नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रमको अवधिभरमा हामी हरेक शनिबार विभिन्न दक्ष चिकित्सकहरूलाई बोलाएर चाहिँ विभिन्न रोग सम्बन्धी चाहिँ केन्द्रित रहेर चाहिँ कुराकानी गर्ने गरेका छौँ र आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी मेरुदण्डको समस्या सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यस कार्यक्रम अवधिभर यहाँहरूले हामीलाई यदि यहाँहरूको पनि मेरुदण्ड सम्बन्धी केही समस्या रहेका छन् भने हाम्रो न्यूज 24 टेलिभिजनको हामी फेसबुकमा पेज मार्फत पनि लाइभ आइरहेका छौँ। त्यहाँ गएर एज अ कमेन्ट मार्फत पनि आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ भने यदि तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजन हेर्दै हुनुहुन्छ भने हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा कल गरेर चाहिँ डाक्टरसँग नै आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामी मेरुदण्डको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेरुदण्ड सम्बन्धी के कस्ता समस्याहरू देखा पर्दछन्, किन बढ्दै रहेको छ यो समस्या, यसबाट बच्न के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आजको कार्यक्रम केन्द्रित हुनेछ। र कार्यक्रमको लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश काफ्ले, न्युरोसर्जन। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
हजुर, अब अहिले अब हाम्रो यो बढ्दो व्यस्तता, जीवनशैलीको त्यो परिवर्तित जीवनशैली सँगसँगै अहिले यो मेरुदण्डको समस्या पनि बढ्दो क्रममा रहेको छैन। मेरुदण्डको समस्या भनेर चाहिँ ठ्याक्कै हामीले कस्तो खालको समस्यालाई चाहिँ बुझ्ने विस्तृतमा बताइदिनुहोस् न।
तपाईँको अब यो मेरुदण्ड भनेको के हो भन्ने कुरा बुझ्न जरुरी भयो पहिला, हैन।
हजुर
मेरुदण्ड भनेको चाहिँ यो मान्छे हामी जुन अब बसेछौँ, उभिया छौँ, हैन, हिँड्छौँ भने यो चाहिँ हाम्रो दिमाग, यो स्कल, टाउकोदेखि हाम्रो अस्थिपञ्जरलाई, खुट्टाहरूलाई जोड्ने एउटा मेन खम्बा, स्तम्भ भनेको नै मेरुदण्ड हो। र मेरुदण्डको बिचमा स्पाइनल कर्ड हुन्छ। त्यस कारणले चाहिँ यो मेरुदण्ड, यो बोन भयो, यो बोन र स्पाइनल कर्ड जुन भित्र जे चिज हुन्छ त्यसमा आउने कुनै पनि समस्याहरूलाई चाहिँ हामीले स्पाइनल प्रब्लम भन्छौँ। अब त्यो स्पाइनल प्रब्लममा जे पनि हुनसक्छ, जस्तो उमेर अनुसार हैन, तपाईँको चाहिँ हड्डीहरू, नसाहरू च्यापिएको हैन, जसलाई स्लिप डिस्क भन्छौँ, हर्निएटेड डिस्क भन्छौँ। त्यसपछि आएर तपाईँको त्यसका इन्फेक्सनहरू हुनसक्छ। उमेर बढ्दै जाँदाखेरि डिजेनेरेटिभ स्पाइन हुन्छ र त्यसबाहेक अहिले एकदम रोड ट्राफिक एक्सिडेन्ट भएर हुने स्पाइनल कर्ड इन्जुरीहरू हुन्छ, अनि स्पाइनल ट्युमरहरू हुन्छ र त्यसबाहेक पनि रियर अरू ठाउँमा कुनै पनि हाम्रो शरीरमा भएका क्यान्सरहरू, जस्तो हामीले स्टेज 4 पुगेछ भन्छौँ नि त हैन, त्यस्ता खालका ट्युमरहरू, क्यान्सरहरू सरेर स्पाइनमा आएर पनि स्पाइनल क्यान्सरहरू पनि भएको हुन्छ हैन, भनेको मेटास्ट्याटिक लिजन भन्छ हामी, त्यस्तो हुन्छ भने।
हजुर
र स्पाइनल कर्डभित्र तपाईँको झिल्लीभित्रदेखि नै रगतका नसाहरू, डिएफ भनेको सामान्य नसा च्यापिने, मांसपेशीको दुखाइ, ट्युमर र स्पाइनल कर्ड इन्जुरी सबै चिजहरू मेरुदण्डसँग सम्बन्धित छ।
हजुर, यो मेरुदण्डको बिचमा हुन्छ यो स्पाइनल कर्ड चाहिँ भनेर भन्नुभयो यहाँले होइन।
हजुर
अब यसमा क्यान्सर पनि हुन्छ भनेर भन्नुभयो। यो चाहिँ अलिकति अब क्यान्सर भएको त्यति धेरै सुनिएको चाहिँ जस्तो लाग्दैन होइन, तर हुँदो रहेछ अब यो कुरा हामीले थाहा पायौँ आज।
हजुर हजुर हजुर।
यो क्यान्सर चाहिँ भन्नाले क्यान्सर सरेर चाहिँ त्यहाँ गएपछि नि क्यान्सर हुने हो कस्तो अलिक?
यस्तो हुन्छ, जस्तो स्पाइनमा चाहिँ मेटास्ट्याटिक लिजनहरू, ट्युमरहरू चाहिँ या त त्यहीँ मात्रै आएको पलाएको पनि हुन्छ, स्पाइनल कर्डको आफ्नै पनि स्टेज 4 को ट्युमर हुन्छ हैन। र त्यसबाहेक पनि जस्तो अरू फोक्सोको क्यान्सर, यो पुरुष ग्रन्थि प्रोस्टेटका क्यान्सरहरू अथवा आन्द्राका क्यान्सरहरू चाहिँ स्पाइनलमा मेटास्टासिस हुन्छ, भनेको स्पाइनमा सरेर जान्छ र त्यसले स्पाइनल कर्डलाई च्यापिदिन्छ।
हजुर
कहिले काहीँ त्यो हड्डीको बाहिर जुन मेरुदण्डको हड्डीको वरिपरि मात्रै रहेको हुन्छ भने कहिले चाहिँ स्पाइनल कर्डभित्रै जुन नसा स्नायु छ त्यहीँ गएर च्यापेको हुन्छ। त्यस कारणले त्यसको पनि स्टेज 4 का क्यान्सरहरू, शरीरमा भएको अरू खालका स्टेज 4 का क्यान्सरहरू पनि त्यहाँ गएर देखा पर्न सक्छ, जसले गर्दाखेरि बिरामीलाई चाहिँ बारम्बार दुखाइको महसुस हुने, सबै धेरै ती दुख्यो होइन, तर सन्चो पटक्कै पत्ता लागेन भने त्यो पनि एउटा रेयर चान्स हुन्छ। यो होइन कि फेरि गलत इन्फर्मेसन नजाओस् कि ढाड दुखेको बिरामीलाई सरेको क्यान्सरै हो भन्ने चाहिँ होइन है।
हजुर, हुन स्टेज 4 को क्यान्सर मात्र हुन्छ, तर अरू स्टेज 1, 2 हरू चाहिँ?
हुन्छ, आफ्नै प्राइमरी र सेकेन्डरी ट्युमर भन्छौँ। यदि प्राइमरी ट्युमर छ भने स्टेज 1 को पनि स्पाइनको आफ्नै ट्युमरहरू भयो होइन, बाहिरबाट आएर सरेको छ भने त्यो स्टेज 4 मा गइहाल्छ।
हजुर हजुर, क्यान्सरसम्म चाहिँ के कारणले गर्दा पुग्न सक्छ त? त्यो ट्युमरहरू उत्पन्न हुनुको कारणहरू केही हुनसक्छ?
त्यहाँ सर्ने भनेको धेरै कारणहरू छ, जस्तो रगतका नसाहरू त्यहाँ जोडिएको हुन्छ, रगत फिर्ता ल्याउने नसाहरूबाट त्यहाँ गएको हुन्छ होइन, ती कारणहरूले गर्दाखेरि अर्को कुरा कुन जुन चिज त्यहाँ नजिक छ त्यही चिज त्यहाँ जान्छ।
हजुर, अब यो हामीलाई लामो समयसम्म ढाड दुखिरह्यो भने चाहिँ हामीले जचाउनु पर्ने हुन्छ कि अथवा हामीलाई एक हप्ता दुई हप्तासम्म ढाड दुखिरहनु चाहिँ हामीले सामान्य रूपमा पनि लिन सकिन्छ त?
हजुर।
कस्तो अवस्थामा चाहिँ क्यान्सर होला भनेर थाहा पाउने त त्यसो भए?
अब यस्तो छ, ढाड दुखाइ तपाईँको प्रायःजसो 90% ढाड दुखाइको कारणहरू भनेको मांसपेशीको कारणले हुन्छ। जस्तो हाम्रो पोस्चर मिलेन, हाम्रो रहनसहन मिलेन, हाम्रो वेट ब्यालेन्सहरू भएन, एक्सर्साइज भएन र अरू कुनै कारणहरूले गर्दा 90% तपाईँको दुखाइको कारण भनेको चाहिँ यो मांसपेशीको कारणले हुन्छ। अब रहेको 10%मा चाहिँ तपाईँको अन्य मैले भनेका कारणहरूले गर्दाखेरि डिस्कहरू, नसाहरूले डिस्क हर्निएटेड डिस्क हुन्छ, त्यसले च्यापिएर हुन्छ हैन।
हजुर हजुर
त्यसपछि कसैको ट्युमरले हुन्छ, कसैको अरू चिजहरूले पलाएर हुन्छ हैन, भने कसैको डिजेनेरेटिभ उमेर बढ्दै जाँदाखेरि चाहिँ घर्षणहरू बढ्दै जान्छ। त्यो घर्षणहरू बढ्ने क्रममा चाहिँ प्रोटेक्टिभ मेकानिजम डेभलप हुन्छ शरीरमा। त्यो कारणले गर्दाखेरि हड्डीको जुन नसाहरू छन् सानो हुन्छ, जसलाई हामीले चाहिँ त्यो नसा जाने भाग सानो हुन्छ, स्पाइनल क्यानल स्टेनोसिस भन्छौँ हामीले। त्यो कारणले गर्दाखेरि नसा राम्ररी खेल्न पाउँदैन, नपाएपछि दुख्न थाल्छ। त्यो कारणले गर्दाखेरि बढी दुख्छ। र अरू दुख्ने कारणहरू धेरै नै छन्, जस्तो उमेर अनुसार अब सेडेन्टरी लाइफस्टाइल भयो, हामीहरू सुत्नमा, उठ्नुमा, काम गर्नुमा पोजिसनहरू मिलेन। जस्तो अब तपाईँ हामीहरू अब अफिसमा काम गर्छौँ भने हाम्रो अफिसको पोस्चर कस्तो हुनुपर्छ, त्यो पोस्चर नमिलेर पनि दुखाइहरू हुन्छ। त्यस कारण सबै दुख्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्रायःजसो 3 हप्तासम्म हैन हेर्ने, 3 हप्ताभन्दा बढीको दुखाइ छ, औषधिले भएको छैन, फिजियोथेरापी, यो स्पाइनमा फिजियोथेरापीको एकदमै ठुलो रोल छ। यदि तपाईँको फिजियोथेरापीहरू गर्दाखेरि पनि अथवा औषधि खाँदाखेरि पनि तपाईँको दिनचर्यालाई अलिकति चेन्ज गर्दा पनि तपाईँलाई आराम भएको छैन भने चाहिँ डेफिनेटली एमआरआईहरू गराउनुपर्छ र रोगको पहिचान गर्नुपर्छ समयमा।
हजुर, यो स्पाइनल यो प्रब्लम आयो भने चाहिँ होइन, विशेष गरी हामीले कुन अवस्थामा गएर अपरेसन गर्ने होइन, कुन डक्टरकोमा चाहिँ जान जरुरी हुन्छ, उपचार पद्धतिहरू के कस्तो अपनाउनु पर्ने हुन्छ, यो बारेमा पनि अलिकति केही हामीले नबुझेको कुराहरू, मिसकन्सेप्सन केही छ भने त्यसको बारेमा पनि अलिकति विस्तृतमा बताइदिनुहोस्।
हजुर। अब यसमा के छ भने सबभन्दा पहिला त तपाईँको ढाडको समस्या भयो, दुखाइ भयो भने अहिले पनि तपाईँको तल्लो पार्टको ढाड दुख्ने र घाँटी दुख्ने रोग चाहिँ एकदम व्यापक छ। यदि संसारको डाटा हेर्नुहुन्छ भने आजभन्दा 30 देखि 35 वर्ष अगाडि पनि यो ढाड दुख्ने समस्या चौथो डिसेबिलिटीको रूपमा थियो भने अहिले आएर लास्ट 15 वर्षदेखि यता चाहिँ यो दोस्रो नम्बरमा पुगेको छ। इस्केमिक हार्ट एट्याक हैन, जस्तो मुटु हार्ट एट्याक भन्छौँ हामी, मुटुको समस्या पछिको दोस्रो स्थानमा पुगेको छ अहिले संसारमा। यद्यपि हाम्रो नेपालमा चाहिँ ठ्याक्कै यो डाटा कस्तो छ भनेर नेसनल डाटा चाहिँ छैन। यदि बाहिरको डाटाहरू हेर्नुहुन्छ भने चाहिँ यो एकदमै बर्निङ रूपमा छ। हामीले एकदम ध्यान दिनुपर्छ आफ्नो रहनसहन लाइफहरूलाई। रह्यो अब कहिले डाक्टरकोमा जाने र कहाँ जाने हैन। अब यसको लागि चाहिँ तपाईँलाई अहिले मैले भने जस्तै दुखाइहरू कम भएको छैन, फिजियोथेरापी गर्नुभएको छ, आफ्नो कामहरूमा मोडिफिकेसन गर्नुभएको छ। जस्तो कसैलाई अब कसैको काम हुन्छ निहुरेर काम गर्नुपर्ने हुन्छ हैन, कसैको काम एकदम भारी उठाउने कामहरू हुन्छ, त्यो चिजलाई पनि त्याग्दाखेरि पनि तपाईँको दुखाइहरू 3 हप्तासम्म आराम मिलेको छैन, फिजियोथेरापीले तपाईँलाई हेल्प गरेको छैन भने तपाईँ चाहिँ न्युरोसर्जनहरूकोमा जाने, स्पाइन सर्जनकोमा जाने हैन। त्यसपछि न्युरोसर्जनले तपाईँलाई भन्नुहुन्छ कि तपाईँको ढाडमा यो समस्या छ, जाँच गर्नुहुन्छ, त्यसपछि सिटी एमआरआई गर्नुहुन्छ हैन। प्रायःजसो यसमा चाहिँ एक्सरे गरिसकेपछि एमआरआई गऱ्यो भने चाहिँ मेरुदण्डको नसा च्यापिएको हो कि ट्युमर हो कि अहिले मैले भनेका चिजहरू पत्ता लाग्छ र पत्ता लागिसकेपछि अपरेसन गर्नुपर्ने भयो अपरेसन गर्ने, अझै पनि फिजियोथेरापीबाट ट्राई गर्नुपर्ने भयो ट्राई गर्ने। अब अहिले आएको छ कहिलेकाहीँ अब दुखाइ मात्रै मार्ने हो भने चाहिँ अब पेन म्यानेजमेन्ट गर्न सकिन्छ हैन, तर त्यो रोग जहाँको त्यहीँ हुन्छ। तर तपाईँलाई घरमा चाहिँ तपाईँको के अरे अब केही पूजाआजा छ, यात्रा गर्नुभएको छ, केही फङ्सन छ भने केही समयको लागि टाइम बाई गर्नलाई हामीले पेन इन्जेक्सनहरू पनि दिन सकिन्छ। यद्यपि त्यसले पेसेन्टलाई चाहिँ राम्रो गराउँछ, तर लङ टर्ममा चाहिँ त्यो रोगै निवारण हुन्छ भन्ने चाहिँ छैन।
हजुर, अब यो चौथो डिसेबिलिटीको पहिला थियो, तर अहिले त दोस्रो स्थानमै वर्ल्ड वाइडको कुरा गर्दाखेरि पुगेको छ भनेर भन्नुभयो भने यो यसलाई अलिकति गम्भीर रूपमै लिनुपर्ने पनि हुन्छ होइन।
अहिले दोस्रो स्थानमा छ।
जति हामीले हल्का रूपमा ए ढाड दुखेको नर्मल सामान्य समस्या त हो नि भनेर हामी खासै चेकअप गर्न पनि जाँदैनौँ, अरू रोग हेरिकन हामीले त्यति धेरै प्राथमिकता दिएको पनि पाइँदैन यस्तोलाई, ढाड दुख्ने समस्याहरूलाई।
हो।
त्यही पनि यो अत्याधिक दुख्न थाल्यो भने मान्छेलाई एकदमै धेरै गाह्रो पारेको भनेर पनि हामीले सुनिरहेको हुन्छौँ होइन। खासमा हामीले अलिकति यसलाई ध्यान नदिएकै कारणले गर्दा यो समस्या बढेको हो कि?
यसमा चाहिँ अलिकति जनचेतनाको कमी नै जस्तो लाग्छ मलाई हैन। जस्तो अब अलिकति ढाड दुख्यो, दुखाइको प्रकार हुन्छ, जस्तो तपाईँलाई सामान्य दुखिरहेको छ, कतैतिर सरेको छैन, कस्तो कस्तो चिजमा चाहिँ बढी सचेत हुने भन्ने कुराहरू छ।
हजुर
स्पाइनल जस्तो ढाड दुखेको समस्यामा तपाईँलाई दुखाइ छ, तपाईँको दायाँ खुट्टातिर अथवा बायाँ खुट्टातिर कतै सरेको छ र तपाईँको चप्पल लागेको चप्पलहरू फुत्किन लागेको छ, खुट्टाहरू राम्रो टेक्न सक्नुहुन्न अथवा हिजो अस्तिभन्दा तपाईँको खुट्टाहरू कमजोर हुँदैछ, तपाईँको खुट्टाले भनेको ठाउँमा भेउ पाइरहेको छैन, दिशा पिसाबमा समस्या आउन थालेको छ, रेगुलर समस्या केही पनि थिएन, तपाईँले एक्कासी बिस्तारै बिस्तारै पिसाब फेर्दा बढी कन्नुपर्ने हुन थाल्छ अथवा दिशा गरेको थाहा नहुने, त्यस्तो खालका समस्याहरू आउन थाल्यो भने यो चाहिँ वार्निङ साइन हो। तपाईँको सामान्य दुखाइलाई आत्तिहाल्नु चाहिँ पर्दैन। तर तपाईँले यीमध्ये कुनै पनि साइनहरू देख्नु भएको छ, कुनै पनि सिम्टमहरू लक्षणहरू छ भने चाहिँ ओए मलाई केही गडबड त भएको छैन कि भनेर आज गएर जचाउँदा के बिग्रिन्छ? हामी एउटा गाडी त महिनामा 3-3 महिनामा गएर सर्भिसिङ गराउँछौँ होइन, मोबिल चेक गर्छौँ, ब्रेक ठिक छ कि छैन भने चेक गर्छौँ भने आफ्नो शरीरको लागि त जचाउनु पऱ्यो नि त। त्यो वार्निङ साइन देख्यो भने चाहिँ तुरुन्त जानुपर्छ।
हजुर, नभए अन्य बेलामा सामान्य दुखाइमा चाहिँ खासै।
सामान्य दुखाइमा जाने, परामर्श लिने, यदि चिकित्सकलाई लाग्छ यो त्यति गहन समस्या छैन भन्ने जस्तो लाग्छ भने परामर्श लिएर दबाई खाएर फिजियोथेरापी गरेर एक सेसन चाहिँ हेर्न सकिन्छ।
हजुर, यो सबैभन्दा धेरै देखिने मेरुदण्डको समस्यामध्ये चाहिँ कुन अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ कुन बढी समस्या देखिरहेको छ?
ढाडमा चाहिँ अब उमेर अनुसार छ, जस्तो 40 वर्षसम्मका वयस्क उमेरहरूलाई चाहिँ तपाईँको यो स्लिप डिस्क होइन, हर्निएटेड डिस्क अथवा सियाटिकाहरू हुन्छ नि, त्यो छ। अब 40 वर्षभन्दा माथि जस्तो 60 70 वर्ष 80 वर्षको मान्छेहरूमा चाहिँ डिजेनेरेटिभ स्पाइन भन्छ हामीले, हड्डी खिने, जस्तो हड्डी खिँदा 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 क्यानलहरू नसा जाने घर साँघुरो हुने, त्यो डिजेनेरेटिभ डिस्क स्पाइन डिजिज भन्छ, त्यो बढी छ।
हजुर, यो 40 वर्षभन्दा तलको स्लिप डिस्क के हो खासमा, कस्तो खालको प्रब्लम हो यो?
हजुर, यो स्लिप डिस्क भनेको चाहिँ जुन दुईवटा हाम्रो मेरुदण्डको हड्डीको बिचमा कुरकुरे हड्डी हुन्छ, जसलाई हामी डिस्क भन्छौँ, यदि त्यसले आफ्नो ठाउँ छोडेर अहिले भनेको स्पाइनल कर्डतिर गएर नसा च्यापियो भने चाहिँ त्यसलाई स्लिप डिस्क भन्छ। त्यसले गर्दा नसा च्यापिन्छ र त्यसले गर्दा नै तपाईँको कुन ठाउँमा च्यापिएको छ त्यसले अनुसार जुन नसा च्याप्यो त्यही अनुसारको लक्षणहरू देखा पर्छ, जसलाई हामी कमनली चाहिँ सियाटिका भन्छौँ। यदि खुट्टामा जाने नसा सियाटिक नर्भ हुन्छ, एउटा नाम हो त्यो एउटा होइन, त्यो नर्भको डिस्ट्रिब्युसन त्यसले त्यो नर्भले जहाँ जहाँ सप्लाई गर्छ त्यो एरिया ह्याम्पर हुन्छ भनेपछि त्यो एरियाले राम्रोसँग काम गर्न सक्दैन, त्यसलाई हामी चाहिँ सियाटिका भन्छौँ।
ए हजुर
जस्तो नर्मल्ली ढाड दुख्ने, तलपट्टि सर्ने, दाहिने अथवा देब्रे खुट्टामा सर्ने, खुट्टाहरू चलाउन नमिल्ने समस्याहरू हुन्छ, त्यो चाहिँ सियाटिकाको टिपिकल लक्षण हो।
हजुर
र त्यसबाहेक चाहिँ अब कुन लक्षण छ भने हाम्रो नेपालमा डिजेनेरेटिभ स्पाइनको बारेमा धेरै अध्ययनहरू भएका छैनन्। अब धेरै अध्ययनहरू चाहिँ स्पाइनल कर्ड इन्जुरी, जस्तो मेरुदण्डमा चोट लाग्यो होइन भने त्यस्तो स्पाइनल कर्ड इन्जुरीको बारेमा चाहिँ डाटाहरू छन् होइन।
हजुर,
त्यसमा चाहिँ धेरै यो जस्तो हामी बाहिर निस्केर काम गर्ने वयस्क उमेरका मान्छेहरू छन् होइन, पुरुषहरूमा चाहिँ 70% जस्तो स्पाइन कर्ड इन्जुरीका मान्छे हेर्ने हो भने, पेसेन्टहरू हेर्ने हो भने 70% चाहिँ पुरुषमा देखिएको छ। र यो अब यो पुरुषमा कस्तो छ भने हाम्रो देशमा चाहिँ जस्तो अब यसमा महिला र पुरुष भन्ने बायसनेस होइन होइन, यसमा के छ भने पुरुषहरू चाहिँ आफ्नो यो 40 वर्ष 50 वर्षको उमेरका पुरुषहरू बढी बाहिर काम गर्नुहुन्छ होइन।
किन पुरुषमा बढी? हजुर
अब यो भन्दैमा फेरि अलिकति जेन्डर बायसनेसको कुरा चाहिँ होइन होइन।
हजुर
अब यसमा के छ भने हाम्रो गाउँघरमा पनि घरमा चाहिँ पुरुष नै अगाडि सर्ने, जस्तो रुखको दाउराहरू काट्न सबै जानुहुन्छ, 30% त महिलाहरू त्यहाँ हुनुहुन्छ है फेरि होइन।
हजुर,
जस्तो 70% चाहिँ अब घरको घाँस दाउराहरू काट्न रुखमा चढ्ने, रुखबाट लड्ने, जस्तो परालको टौवा हाल्नु पऱ्यो होइन, फिजिकल वर्क आउटडोर एक्टिभिटिज भन्छौँ हामीले एक शब्दमा भन्दा मेडिकल भाषामा आउटडोर एक्टिभिटिजहरू चाहिँ मेलहरू होइन पुरुषहरूको बढी देखिएको कारणले गर्दा they are more prone to events होइन, त्यस कारणले चाहिँ मेलहरूमा बढी देखिएको कारण छ।
फिजिकल वर्क अलिक बढी। हजुर, यो डिजेनेरेटिभ डिजिजको बारेमा चाहिँ नेपालमा अध्ययन त्यति भएको छैन भन्नु किन खासमा?
त्यति छैन। यो चाहिँ इन्स्टिच्युटमा सामान्य छ। डिजेनेरेटिभ स्पाइन चाहिँ कस्तो छ भने अहिले मैले भने जस्तो अब नसा च्यापिएको सामान्य छ, दिनचर्या हिँड्न डुल्न सकिराख्नु भएको छ, अपरेसन किन गराउने, अब एउटा मिथ छ, किन त्यसको बारेमा धेरै केसहरू नहुने भएर पनि हो होइन, हुन्छन्। तर कस्तो छ भने एउटा स्पाइनको अपरेसन गराउने भनेपछि ढाडको अपरेसन गरेपछि नसा खुट्टा प्यारालाइसिस हुन्छ, किन अपरेसन गराउने भन्ने एउटा जनमानसमा एउटा गलत विचार छ, त्यो बिल्कुलै होइन। जस्तो के हुन्छ भने कुनै पनि स्पाइनल कर्ड इन्जुरी भयो र इन्जुरीको कारणले प्राइमरी इभेन्टकै कारणले गर्दाखेरि तपाईँको मेरुदण्ड पनि फुटेको, स्पाइनल कर्ड पनि कम्प्लिट इन्जुरी भएको छ भने त्यस्तोमा चाहिँ अपरेसन गरेर हिँडडुल गर्न सक्ने, ब्याक टु नर्मल आउने चान्स एकदम कम हुन्छ एक। दोस्रो चाहिँ यदि स्पाइनल कर्डभित्रैको ट्युमर छ र त्यसले नसालाई प्यारालाइसिस गराइदिइसकेको छ होइन भने त्यो भयो। र तेस्रो चाहिँ कहिलेकाहीँ अब हाम्रो जस्तो मुलुकहरूमा, हाम्रो जस्तो एसियन कन्ट्रीहरूमा स्पाइनल टिबी पनि हुन्छ होइन, त्यो स्पाइनल टिबीले गर्दाखेरि नसाहरू खाइसकेको छ भने चाहिँ प्यारालाइसिस भएपछि आउने चान्स हुँदैन होइन। त्यो भएर मान्छेलाई के लाग्छ भन्दाखेरि नसा च्यापिएको रोगको अपरेसन गऱ्यो भने त्यही अवस्था जस्तो हुन्छ भन्ने एउटा सोच छ। किन त्यस्तो सोच आएको हो भन्नुहुन्छ भन्दाखेरि जस्तो अब नसा च्यापियो अपरेसन गर्यो, तपाईँ त भोलि पर्सिबाट नर्मल लाइफमा आउनुहुन्छ, हिँडडुल गर्नुहुन्छ, त्यसपछि तपाईँलाई त्यो नचलेको त हुँदैन।
हजुर
तर जो मान्छेको चलेको छैन उहाँ त त्यो आफ्नो इन्जुरीको कारणले नचलेको कारणले गर्दाखेरि गाउँमा उहाँलाई त्यही नै देख्नुहुन्छ। आम जनताले आम मानिसले देख्ने पनि उहाँलाई नै देख्नुहुन्छ, उहाँलाई नै फोकस गर्नुहुन्छ। भनेपछि उसको चलेको छैन मेरो पनि चल्दैन भनेर एउटा डर छ, त्यो बिल्कुल होइन। हो, कम्प्लिकेसन रेट जेमा पनि हुन्छ। तपाईँ प्लेन चढ्नुभयो भने संसारको सबभन्दा सुरक्षित तपाईँको यात्राको साधन के हो? प्लेनै हो।
पनि प्लेनै हो फेरि।
प्लेन पनि क्र्यास हुन्छ नि त, होइन? त्यस कारणले यो सम्भावना जहाँ पनि छ, हुँदै नहुने भने 100% होइन, तर त्यति आत्तिनु पर्दैन।
हजुर, धेरै जसो केसमा चाहिँ अलिक त्यस्तो देखेर मान्छेहरूले त्यो भ्रम सिर्जना भएको हो कि अथवा के?
हजुर, अलिकति डराउनु भएको। अब अलिकति त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि समस्याको पहिचान गरिसकेपछि उपचार गर्ने न्युरोसर्जनले तपाईँको ढाडको नसा यस्तो यस्तो भएको छ, यो सम्म हुनसक्छ भनेर उहाँले बुझाउन सक्नुपर्छ।
हजुर, सुरुमै बुझाइदिएको खण्डमा गर्ने नगर्ने त्यो आफ्नो चोइस हुन्छ।
त्यो
हजुर, तर म्याक्सिमम् केसहरूमा चाहिँ त्यस्तो देखिएको अवस्था हो कि उहाँहरूलाई अरू नै इन्जुरी भएको कारणले गर्दा चाहिँ त्यो कुरा भएको?
होइन, म्याक्सिमम् त्यस्तो देखिएको होइन। त्यो
हजुर, हस्, हामीसँग यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, मैले नाउँ चाहिँ भनिनँ होइन, मैले एउटा कुरो सोध्नु परेको छ डाक्टर साहबलाई।
हजुर, हजुरको समस्या के छ त्यही भनिदिनुहोस् न त।
म पछि पछि कुनै बेला भनौँला। मैले चाहिँ गोप्य कुरा एउटा एक दुईवटा सोध्नु पर्ने थियो डाक्टर साहबलाई, अनि भन्नुला भनेर।
हस्, हुन्छ।
मिल्छ?
हजुर हुन्छ, डाक्टर साहबसँगै कुराकानी गर्नु।
म नाउँ चाहिँ अहिले मैले भनिनँ होइन, नाउँ चाहिँ अहिले मैले भनिनँ।
हजुर,
मलाई यसो
ए हुन्छ, हजुरको नाम नभनिकन समस्या के थियो यहाँले डाक्टर साहबसँग कुरा गर्न सक्नुहुन्छ।
मैले त्यही सोध्न खोजेँ एउटा सानो डाक्टर साहब कुराहरू म त्यहाँ कुनै दिन मिल्यो भने उहाँ कहाँ म आउन पनि सक्छु।
हुन्छ हुन्छ।
मलाई यसो दिनु नि त।
ए हजुर, उहाँको कन्ट्याक्ट नम्बर भन्नुभएको?
अहिले लाइभमा त कसो
होइन, उहाँले अहिले बोलिरहनु भएको छैन, उहाँलाई दिनु मिल्दैन?
ए उहाँसँगै कुरा गर्ने भन्नुभएको?
ए उहाँले चाहिँ सेक्रेट कुरा गर्ने अरे,
अँ
हुन्छ, कुरा गर्नुहोस्। हुन्छ
होइन, उहाँले चाहिँ लाइभमा कुरा नगर्ने अरे, छुट्टै कुरा गर्ने।
होइन, मैले उहाँसित अहिले कुरा गर्न मिल्छ मिल्दैन भने तपाईँसित?
हजुर, हजुरले बोल्न सक्नुहुन्छ,
नाउँ चाहिँ मैले भनिनँ, नाउँ चाहिँ भनिनँ, म नाउँ चाहिँ भने मैले
मैले तपाईँलाई अहिले भनिदिनु मिल्छ?
नाम नभनिकन हजुरसँग कुराकानी गर्नु छ।
अघि भन्यो, कुनै दिन हजुरलाई भन्छु म।
ठिक छ, भन्नु न अहिले।
मैले मेरो के सर यो यस्तो यो के दुईपट्टि पातापट्टि दुखे जस्तो हुन्छ होइन।
हजुर हजुर
अनि एउटा न्यु चाहिँ पहिला चाहिँ यो एउटा पेटमा अलिअलि सानो घाउ जस्तो थियो आन्द्रामा होइन, त्यो कहिलेकाहीँ दुख्छ, त्यो दुखेपछि जिउ जम्मै दुख्छ क्या सर।
हजुर
यो त्यो देब्रे साइडपछि त्यो गानु सरे जस्तो भन्दो रहेछन् होइन।
हजुर हजुर हजुर
अनि त्यो पहिला यो गानु बिग्रियो के भन्दै थियो, अनि दुखेपछि अनि यो म दुईपल्ट इन्डोस्कोपी पनि गरेर हेर्छ कि यसो के पनि देखाउँदैन, नर्मल भन्छ होइन, औषधि खाइरहेको छु ग्यास्ट्रिकको।
हजुर।
अनि यो दुखेपछि अनि यो दुईपट्टि पातो क्या सर, दुख्छ के, अनि यो चल्दै भएपछि अनि केही पनि रोगै छैन भने जस्तो हुन्छ, के भएर सर यो?
दाहिने पातो कि देब्रे पातो? अब तपाईँको समस्या अलिकति भेग खालको छ होइन, तपाईँलाई मैले
अनि यो कहिलेकाहीँ दुख्छ, मैले अन्त अहिले औषधि खाइरहेको छु होइन, त्यो अस्ति जताएर हड्डीको के के देखायो भन्नुहुन्थ्यो, हड्डीको यो समस्या के भन्नुहुन्थ्यो कि उहाँले, अब केही होइन धेरै चलाउनु भएको नसा तन्किएको के भन्नुभयो।
हजुर,
अनि मलाई यो समस्या नै यसबाट आयो, अनि यसलाई के होला सर भन्नु खोजेको मात्रै हो।
अब तपाईँको समस्या हेर्दाखेरि चाहिँ भेग छ, यो ठ्याक्कै कुन ठाउँमा कस्तो खालको दुखाइ छ एकचोटि फिजिकल्ली बिरामीले नजाँचिकन चाहिँ भन्नलाई गाह्रो हुन्छ।
त्यो
यो सामान्य।
कुनै दिन दुख्दैन सर, नदुखेको चाहिँ सर के पनि भएको छैन जस्तो हुन्छ कि, दुखेपछि अनि यो कहाँ के हो कहाँ के हो, यो अचम्म जस्तो हुन्छ कि, दुई बजी पातो दुख्ने अनि झमझमाउने अनि एकछिन मुख जस्तो हुने भन्छ कि मरे जस्तो हुन्छ, अनि एकछिन फेरि केही पनि हुँदैन सर।
हजुर हुन्छ, म तपाईँलाई चाहिँ उसमा पर्सनल नम्बर दिन्छु अहिले, पछि फोन गर्नु होला। त्यसपछि म धेरै कुरा सोध्नुपर्ने हुन्छ, अहिले सानो समयमा चाहिँ अलिकति।
म यो सरको कुन ठाउँमा पर्छ सर?
हजुर,
हजुर एकचोटि फेरि भन्नुहोस् न
हजुरको उहाँको यो उहाँको कुन हस्पिटलमा पर्छ, म त्यहाँ
म
हस्पिटलको नाम।
आउँछु भन्नु खोजेँ, उहाँको नाउँ पाएर गयो भने।
विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पताल
उहाँ विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ, विराटनगरमा।
ए विराटनगरमा त सकिँदैन होला, अब यहाँ काठमाडौँतिर भयो कि भन्नु खोजेँ।
हस् हुन्छ, यहाँलाई यदि अन्य केही
म अहिले हजुरले ऊ नम्बर लिन्छु, हजुरसित एकछिन फोन गर्छु है त पछि।
पछि।
हुन्छ हुन्छ, पछि हजुर हामी नम्बर उहाँको।
हजुरले लिइराख्नु होला, म हजुरलाई फोन गर्छु, हजुरले दिनु होला। सर फेरि कता कता हुनुहुन्छ है। हस् नमस्कार हजुर, यति दिनुभयो बारेमा धन्यवाद हजुरलाई।
हस्
हस् हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, जस्तो अब उहाँले दुईवटा पाता दुख्छ तर पेट सम्बन्धी अन्य केही रोगको औषधि पनि प्रयोग गरिरहेको छु भनेर भन्नुभएको थियो होइन, यो पाता र मेरुदण्ड रिलेटेड केही प्रब्लम हुन्छ?
हजुर हजुर, यो धेरै हुन्छ। तपाईँको पाता भन्नाले चाहिँ यतापट्टि यो भागलाई चाहिँ बढी पाता भन्ने गरिन्छ होइन। अब यो धेरै नन स्पेसिफिक पेन हुन्छ, जसलाई हामीले कमनली हेर्दाखेरि यो फाइब्रोमाइल्जिया भन्छौँ जस्तो अब ठ्याक्कै यतिमै हेर्दाखेरि दुईवटा सानो हिस्ट्री सुन्दैमा यही नै हो भने डायग्नोसिस गर्न त मिल्दैन, तर हाम्रो क्लिनिकल डायग्नोसिसहरू प्रायः जस्तो पाताहरू दुख्ने, अरू केही पनि उहाँले जाँच गरिसकेको भएर एमआरआई सिटी स्क्यानमा केही पनि नदेखिएको अवस्थामा अरू केही पनि लिजनहरू छैन भने मासुको ढाक्ने झिल्ली हुन्छ, त्यस कारणले गर्दाखेरि त्यो फाइब्रोमाइल्जियाहरूले चाहिँ यस्तो खालको सिम्टमहरू गराउँछ।
हजुर
स्पाइनल कर्डमा कस्तो हुन्छ भने समस्याहरू आयो भने यहाँ बेल्ट बाँधे जस्तो समस्याहरू पनि आउँछ, त्यस कारणले पछाडि मात्र होइन अगाडि पनि दुखाइहरू त्यस्तो खालको आउन सक्छ। अब यसको बारेमा धेरै कुरा सोधेर धेरै कुरा जाँचेर मात्रै हामी क्लिनिकल डायग्नोसिस बनाउँछौँ र क्लिनिकल डायग्नोसिसको आधारमा हामीले एमआरआई गराउँछौँ र एमआरआई गरिसकेपछि अनि हाम्रो डायग्नोसिस कन्फर्म हुन्छ।
हजुर, यतिकै त्यो मेरुदण्डकै समस्या हो, स्पाइनकै समस्या हो भन्ने चाहिँ।
मेरुदण्डको नहुन पनि सक्छ, तपाईँको सामान्य मांसपेशीको समस्याहरू पनि हुनसक्छ।
हजुर हजुर, अब अहिले विशेष गरी कस्तो कस्तो पनि कन्डिसन आउँछ भने यो मेरुदण्डको समस्या छ तर मान्छेहरूले चाहिँ यो अलिक हड्डीको समस्या हो कि भनेर अर्कैतिर पनि गइरहेको पनि देख्न सकिन्छ होइन।
हजुर हजुर
अनि अलिकति क्याल्सियमको पो कमी भयो कि भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर। यस्तो छ, हड्डी आखिर मेरुदण्ड भनेको हड्डी नै हो, एक प्रकारको हड्डी।
हो। हजुर
हाम्रो 206वटा हड्डीमध्ये यी अरू अरू एक ठाउँका हड्डीहरू तिनीहरू हुन्। जस्तो हाम्रो शरीरलाई स्ट्रेट बनाउन राख्नको लागि जुन खम्बा भने मैले सुरुमै, खम्बा नै एक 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 हड्डी गरेर बनेका हड्डीहरू हुन्।
हजुर
अब यसभित्र जस्तो हाम्रो शरीरको अरू भागको हड्डी हुन्छ त्यसको कम्पोजिसनहरू सेम नै हो हैन। क्याल्सियमहरू मिनरलहरूको कमीले पनि त्यो हुन्छ, तपाईँको हर्मोनलको कारणले गर्दा नै हड्डी दुख्नेहरू हुन्छ। जस्तो उमेर बुढो हुँदै गएपछि ती तत्त्वहरू घट्दै जान्छन्, त्यस कारणले गर्दाखेरि हामी ओस्टियोपोरोसिस भन्छौँ होइन। जस्तो शरीरमा अरू भागको हड्डीहरूमा जे समस्या आउँछ त्यो हड्डीमा पनि त्यही प्रकारको डिजेनेरेटिभ चेन्जहरू भइ नै राख्छ। त्यस कारणले चाहिँ यो कसकोमा जाने के गर्ने भन्दा पनि पहिला त्यो जाँचहरू गर्यो, जस्तो क्याल्सियमहरू जाँच गर्यो, हर्मोनहरू जाँच गर्यो भने पत्ता लाग्न सक्छ।
हजुर, अब 40 वर्षभन्दा माथिकालाई चाहिँ हड्डी खिने समस्या बढी देखा परेको देख्न सकिन्छ होइन। अझ अनि पहाडी भेगमा अलिक विकट एरियामा काम गर्ने, भारी बोकेर काम गर्ने व्यक्तिहरूलाई पनि यस्तो रोगहरू बढी देखा परिरहेको हुन्छ होइन।
हजुर
त्यस्तो व्यक्तिहरूलाई चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ कसरी काम गर्ने, काम त अब गर्नु नै पर्ने कन्डिसनमा पनि भएको हुनुहुन्छ होइन?
हो। जस्तो अब हाम्रो जस्तो मुलुकमा बसेर कामै नगर्नु, तपाईँले काम गरेको कारणले यस्तो भन्नु त मिल्दै मिल्दैन हेर्नुहोस् होइन।
हजुर,
अक्रम पक्रम तेलको धुप भने जस्तो जसरी हुन्छ ब्यालेन्स मिलाएर काम गर्नु पर्यो। यदि तपाईँ उमेर हुँदाखेरि चाहिँ तपाईँले अब गह्रुङ्गो काम 50-60 केजीको होइन अब ठुलो बोरा उचाल्न सक्नुहुन्थ्यो भने अब उमेर बढ्दै जाँदाखेरि हड्डीहरू कम हुँदै जान्छन् भने तपाईँको जस्तो वेट बियरिङ क्यापासिटी घट्दै जान्छ, त्यस कारण त्यसलाई कम गर्नु पर्यो। धेरै निहुरेर कामहरू गर्नु हुँदैन होइन। जस्तो निहुरेर गर्न नमिल्ने होइन, निहुरिने पनि पोस्चर छ, त्यसलाई आफ्नो पोस्चर मिलाउनु पर्यो। नर्मल्ली हाम्रो प्राकृतिकले कस्तो दिएको छ भन्दाखेरि जुन घाँटीको हड्डी चाहिँ यस्तो छ, छातीको हड्डी यस्तो खालको छ र फेरि तलपट्टिको हड्डी फेरि यस्तो छ, भनेको यास जस्तो आकारमा छ। हामीले चाहिँ त्यसलाई न्युट्रल अथवा नेचुरली राख्ने कोसिस गर्नुपर्छ। जस्तो अहिले म बसिरहेको छु, म बस्दाखेरि चाहिँ यो मेरो पोस्चर अलिकति गल्ती छ हैन। जस्तो हामी सिधा बसेर यस्तो हामी सिधा बस्यौँ, आफ्नो टाउकोलाई पनि पछाडि लाने, यो सोल्जर छ, सोल्जरको स्ट्रेट लाइनमा हुनुपर्छ हाम्रो हेड। जस्तो म यस्तो गरेर बोलिराखेँ भने चाहिँ यो राम्रो पोस्चर होइन।
एउटै पोस्चर बनायो भने पछि त्यही पोस्चर हुन्छ भनेर।
एउटै त्यही पोस्चर तपाईँको मासु त्यही एरियामा मासुले चाहिँ वेट बियरिङ गर्न थाल्छ र तपाईँको मासु बाङ्गो हुन थाल्छ हैन। अब एकैचोटि त्यसलाई म नर्मल ठाउँमा ल्याउँछु भन्दा दुखाइ हुन्छ। त्यस कारणले यो अहिलेदेखि नै पोस्चर मेन्टेन गर्नुपर्छ। त्यो पोस्चर मेन्टेन गर्यो भने चाहिँ आराम हुन्छ। एउटा भयो। जहाँ हामी क्वेसनमा आउँ होइन, जस्तो दूरदराजमा बसिराख्नु भएको छ, जसले पनि गह्रुङ्गो काम गर्नुभएको छ, 40 वर्ष उमेर कटिसक्नु भएको छ होइन भने उहाँहरूले चाहिँ यो चिजहरू जस्तो टाइम टाइममा जाँच गर्नु पऱ्यो, मेरो क्याल्सियम लेभलहरू ठिक छ कि छैन, अरू अन्य भिटामिन डीहरू ठिक छ कि छैन, यो हेर्न बाहेक आफ्नो काममा पनि अब मैले गर्न सक्ने काम आज म 20 वर्षको 25 वर्षको ठिटो हुँदाखेरि मैले गरेको काम अब 60 वर्ष भएपछि म गर्छु भनेर तपाईँलाई इच्छा छ, जाँगर छ, तैपनि बार्नुपर्ने हुनसक्छ। र त्यसमा पनि यदि तपाईँको पहिला समस्या आइसकेको छ भने अलिकति सजग भएर गर्नुपर्छ। यो होइन कि एकचोटि अपरेसन गरिसकेपछि ढाडको अपरेसन गरेको छ अब अरू कामहरू दिनचर्या गर्नै नमिल्ने होइन, अलिकति सजग फेरि पनि दोहोरिन सक्छ नि त। अब त्यही ठाउँमा नदोहोरे पनि अर्को ठाउँमा पनि हुनसक्छ नि त। त्यस कारण त्यो चिजहरूलाई चाहिँ अलिक ख्याल गर्नुपर्छ।
हजुर हजुर
पोस्चरको, खानपानको, जस्तो वेटहरू बढाउनलाई अलिकति व्यायामहरू गर्नु पर्यो। हाम्रो जुन कोर मसलहरू हुन्छ पछाडिको मसलहरू, यिनीहरूलाई स्ट्रङ बनाउनु पर्यो।
हजुर, त्यसको लागि चाहिँ के गर्ने?
त्यसको लागि चाहिँ आफूले नियमित एक्सर्साइज गर्ने। जस्तो पहिला पहिला के थियो, हामी कुटो कोदालो गर्थ्यौँ, त्यसले एक्सर्साइज पुग्थ्यो। त्यो साइन्टिफिक एक्सर्साइज नभए पनि त्यसले कता कता पुगिरहेको हुन्थ्यो होइन। एक्सर्साइज भन्नुहुन्छ भने मलाई एज अ न्युरोसर्जन मलाई सोध्नुहुन्छ भने बेस्ट एक्सर्साइज भनेको स्विमिङ हो। जस्तो हामी पौडी खेल्छौँ त्यो जति राम्रो एक्सर्साइज कुनै पनि छैन।
यदि त्यो गरे तपाईँको शरीरको सबै एक्सर्साइज लगायत तपाईँको मुटुको पनि एक्सर्साइज भइरहेको हुन्छ, त्यहाँ फोक्सोको पनि एक्सर्साइज भइरहेको हुन्छ, मांसपेशीको पनि एक्सर्साइज भइरहेको हुन्छ, स्पाइनको पनि सबै हर चिजको एक्सर्साइज भइरहेको हुन्छ। त्यस कारणले स्विमिङ भनेको बेस्ट एक्सर्साइज हो। अब अहिले अब तपाईँ स्विमिङ जान भ्याउनुहुन्न भन्ने ठाउँमा स्विमिङ छैनन् होइन भने तपाईँ अचल जिम हाउस खोलेको छ, जिम हाउसमा पनि अब एक्सेसिभ ट्रेनिङ, अब तपाईँ के को लागि जाँदै हुनुहुन्छ जिम, त्यो लागि चाहिँ तपाईँ फिक्स हुनु पऱ्यो। तपाईँ वेट रिडक्सन गर्न जाँदै हुनुहुन्छ कि तपाईँको स्ट्यामिना बढाउन जाँदै हुनुहुन्छ कि पोस्चर मेन्टेन गर्न जाँदै हुनुहुन्छ कि तपाईँ चाहिँ हेभी लिफ्टिङ सिक्नको लागि जाँदै हुनुहुन्छ, तपाईँ आफ्नो टार्गेट फिक्स हुनुपर्छ। जिम भनेको राम्रो चिज हो, राम्रो ठाउँ हो होइन। त्यसमा गएर तपाईँ के को लागि गइरहेको छु भने आफ्नो ट्रेनरलाई सोध्नुपर्छ।
हजुर, आफ्नो शरीरलाई चाहिने भन्दा बढी एक्सर्साइज, बढी चाहिँ एक्सर्साइज भयो भने के हुन्छ?
चाहिने हो, बढी गऱ्यो भने चाहिँ जे चिज नै अब तपाईँको के चिनी खायो भने पनि के भन्छ हाम्रोमा उखान छ नि होइन, त्यस्तै चाहिँ अब धेरै चाहिएको भन्दा बढी भयो भने समस्या आउन सक्छ।
हजुर, त्यसै पनि समस्या आउँछ मेरुदण्ड सम्बन्धी।
जस्तो तपाईँको वेटले 60 केजी बियर गर्न सक्ने छ भने म आज फल्नु साथीले चाहिँ 80 केजी लिफ्टिङ गऱ्यो भनेर गर्न लाग्यो भने त भोलिदेखि तपाईँलाई ढाड दुख्छ। मसित बिरामीहरू हुनुहुन्छ होइन, जिम जाँदाखेरि यस्तो भयो भनेर आउनुहुन्छ, अनि मैले भन्छु जिम गएको कारणले यस्तो होइन, तपाईँले आफ्नो टार्गेट अनुसार काम गर्नु भएन जिममा, त्यही भएर भएको हो भन्छु।
हजुर, जिम जानुभन्दा अगाडि पनि आफ्नो टार्गेट के हो त्यो रेडी बनाएर मात्र जानु पर्यो।
हो, जिममा जहिले पनि ट्रेनर हुन्छ होइन, ट्रेनरसँग मेरो मेरो टार्गेट यो, म यो चाहन्छु भने उहाँले राम्रो इन्स्ट्रक्सन दिनुहुन्छ।
हजुर हजुर, अब कतिपयको यस्तो पनि उमेर नभइकन कस्तो कुप्रो परेको देखिएको भनेर भनिरहनु भएको हुन्छ होइन, कति एज नभइकन पनि ढाडको हड्डी चाहिँ बाङ्गिएर हुनसक्छ अथवा के भएर हुन्छ होइन, कुप्रो परेको देखिरहेको हुन्छ, त्यो हाम्रो पोस्चर नमिलेको कारणले गर्दा नै त्यो अवस्था आएको।
हो, धेरैजनाको चाहिँ अब कस्तो हुन्छ नि, अब कन्जेनेटल जस्तो हाम्रो जन्मदाखेरि नै होइन, जस्तो वंशाणुगत तरिकाले आएको चिज हुन्छ, जन्मदा नै यो हड्डीहरू बाङ्गो हुन्छ, जसलाई हामी खाइपोसिस स्कोलियोसिसहरू भन्छौँ। त्योभन्दा पहिले बाङ्गिएको हुन्छ। कहिलेकाहीँ त्यो हड्डीको बनावटमा जुन मेरुदण्ड भन्नुभयो नि, नर्मल बन्नुपर्ने हड्डीमा एउटा बनिँदैन, अनि यस्तो भएर बस्नुपर्नेमा यस्तो भएर बसिदिन्छ, कहिले यस्तो बाङ्गो भएर बसिदिन्छ होइन। त्यो कारणले हुन्छ भने एउटा चाहिँ हड्डी एकदम हाइट त बढ्यो होइन, तर हाइट बढेसँगै मासुहरू मांसपेशीहरू चाहिँ स्ट्रङ भएन भने चाहिँ कुप्रो पर्छ। जस्तो बाँस छ नि, बाँस न्यु अग्लो बाँस भएको हुन्छ, तर तल जस्तो खम्बाहरू राम्रो हुँदैन, माथि तुर्लुङ्ग झुन्डेको हुन्छ नि, कुप्री परेको, त्यस्तै हुन्छ शरीर।
हजुर, जन्मजातको त्यो बाङ्गो भएकोलाई पछि सुधार्न मिल्छ कि मिल्दैन?
छ तपाईँको समयमै पहिचान भयो भने र उपचार भयो भने के अरे भयो भने नर्मल लाइफ आउन सक्छ। धेरै त्यसलाई खाइपोस्कोलियोसिस करेक्सन भन्छ, त्यो प्रविधिहरू छ।
हजुर, अब यो पोस्चर सम्बन्धी कुरा गर्दाखेरि चाहिँ अब विशेष गरी हामीले अब अहिले जसरी हामीलाई अहिले ट्रेन गराइरहेको छौँ हाम्रो बडीलाई चाहिँ पछि गएर त्यो त्यही अवस्थामै पुग्छ।
हजुर, हो, जस्तो लामो समयसम्म तपाईँले अब जुन पोस्चरमा राख्नुहुन्छ त्यही नै हुन्छ। जस्तो मैले एक दुईचोटि देखेको छु बिरामीहरू जसको पेसागत रूपमा होइन, जस्तो अब अहिले एउटा के भनौँ भने जस्तो कुनै पनि एउटा गाडीमा देख्नु भएको छ नि होइन, अगाडिपट्टि कतिजना बस्ने पछाडिपट्टि कतिजना बस्ने भन्छ पब्लिक भेहिकलहरूमा देख्नु भएको छ नि। अब उहाँहरूले चाहिँ कहिलेकाहीँ गाडी चलाउँदाखेरि आफ्नो बडीलाई यसो गरेर चलाइराख्नुहुन्छ होइन, अनि एउटा पेसेन्जर भए पनि साइडमा राखौँ भनेर एउटा पेसेन्जरको लोभ गर्नुहुन्छ होइन, अनि आफ्नो पोस्चर यस्तो भइरहेको हुन्छ, गाडी यसरी चलाइराख्नुहुन्छ कि, अनि केही समयपछि हस्पिटल आउनुहुन्छ अनि मेरो ढाड त यस्तो भयो यस्तो भयो भन्नुहुन्छ होइन। अब किन त्यस्तो भयो भन्दाखेरि उहाँले त्यो प्यासेन्जर आफूलाई चाहिने जुन जति सिट थियो त्यति सिट आफ्नो लागि प्रयोग गर्नु भएन, त्यसले गर्दा आफ्नो स्पाइनलाई मेन्टेन गर्नु भएन, त्यो कारणले गर्दाखेरि पछि यसो बाङ्गियो कि पछि बिस्तारै बिस्तारै त बाङ्गिँदै जान्छ त्यो। त्यसमा लङ टर्म एउटै पोस्चरमा बस्यो भने चाहिँ तपाईँलाई अर्को खालको मासुलाई दुःख हुन्छ, मासुलाई गाह्रो भएपछि पछि मासुले पनि त्यही सेप लिन थाल्छ र अनि बाङ्गिन्छ।
हजुर, अब यो कुन अवस्थामा पुगेपछि चाहिँ हामीले सर्जरीतर्फ जानुपर्ने हुन्छ?
अब
क्यान्सर भएको खण्डमा अनि अथवा आफूलाई हिन्डुल गर्नै गाह्रो भएको खण्डमा जाने कि?
यसमा चाहिँ तपाईँको दुखाइ कहिलेसम्म छ, तपाईँको हामी के भन्छौँ भने 3 हप्ताभन्दा बढीको दुखाइ छ, फिजियोथेरापी र औषधिले पनि आराम भएको छैन र अपरेसन गर्नुपर्ने इन्डिकेसन देखिएको छ भने किन ढिला गर्ने होइन। अहिले त समयको परिवर्तनसँगै नयाँ नयाँ विधिहरू आइसकेको छन् होइन, पहिला जस्तो यत्रो चिरा लाएर गर्नुपर्ने अपरेसन छैन।
हजुर
त्यस कारणले
हजुर, यो न्यूनतम चिरफार सर्जरी कस्तो खालको सर्जरी हो त्यसमा?
हजुर यो न्यूनतम चिरफार सर्जरी भनेको हामीले मेडिकल भाषामा चाहिँ मिनिमल इन्भेजिभ स्पाइन सर्जरी होइन, MIS भन्छौँ, MISS।
हजुर
अब यसमा चाहिँ त्यसभन्दा अगाडि पनि आइसकेको छ। अहिले चाहिँ त्यो मिनिमल इन्भेजिभ मात्रै नभएर दूरबिनबाट गर्ने अपरेसन पनि आइसकेको छ।
हजुर
अब दूरबिनबाट गर्ने अपरेसन कस्तो हो भन्दाखेरि अहिले स्पाइनमा आएको लेटेस्ट टेक्नोलोजी, अहिले संसारमा आएको, नेपालमा मात्रै होइन संसारमा आएको लेटेस्ट टेक्नोलोजी आजको मितिसम्म तपाईँको UV भन्छ, unilateral biportal endoscopic spine surgery भन्छ।
हजुर
त्यसमा हामी के गरिन्छ भन्दाखेरि एउटा प्वालबाट एउटा 1 देखि 1.5 सेन्टिमिटरको प्वाल बनाइन्छ र त्यसबाट हामी एउटा क्यामेरा पोर्ट हाल्छौँ होइन, यसमा क्यामेरा त हाल्नु पऱ्यो, भित्र के छ देख्नु पऱ्यो। र अर्को 1 देखि 1.5 सेन्टिमिटरमा चाहिँ वर्किङ च्यानल भन्छ।
देख्नु पऱ्यो।
त्यसमा दुईवटा च्यानल, दुईवटा 1.5-1.5 सेन्टिमिटर, 1-1 सेन्टिमिटरका जस्तो हेरेर हुन्छ, कुन उमेरको कुन मोटो पातलोलाई कसरी हाल्ने भनेर। त्यसपछि यहाँबाट एउटाले लाइट देखाउँछ, एउटाले चाहिँ अपरेसन गरेर ड्रिल इन्डोस्कोपले यसरी अपरेसन गर्ने प्रविधि आइसकेको छ एउटा। त्योभन्दा अगाडिको एमआइएस भनेको के हो भन्दाखेरि मिनिमल इन्भेजिभ स्पाइन सर्जरी भनेको बिरामीलाई चाहिँ सामान्य सानो चिरा बनाएर ठुलो चिरा नगराइकन दुखाइ कम भएर अपरेसन गर्ने एउटा प्रविधि हो। त्यसमा पनि यसमा दूरबिनको प्रयोग हुँदैन, इन्डोस्कोपी भनेको दूरबिनको प्रयोग गरेर गरिने चिज हो। अब मिनिमल इन्भेजिभ स्पाइनमा हुने फाइदाहरू के के हो भन्दाखेरि जस्तो बिरामीलाई सानो चिरा लाग्छ, मासुको चोटहरू कम हुन्छ, रक्तस्राव कम हुन्छ र हस्पिटलको बसाइ पनि कम हुन्छ। त्यसले गर्दाखेरि बिरामी आज अपरेसन भयो भने भोलि पर्सितिर डिस्चार्ज गर्न सकिन्छ। अब ठुलो चिरा लगाएको छ भने के हुन्छ भन्दाखेरि टाँका लगाएको हुन्छ, धेरै टाँका लगाएको हुन्छ, बिरामीले चाहिँ हाच्छिउँ गर्नुभयो यो गर्नु भने उहाँलाई डर बढी हुन्छ होइन। भनेपछि टाँका निकालेर तपाईँलाई ढुक्क गरेर पठाउनु पर्यो, इन्फेक्सन पनि अभियसली ठुलो घाउ भएपछि एक्सपोज बढी हुन्छ, इन्फेक्सन हुने चान्सहरू हुन्छ।
इन्फेक्सनको पनि डर हुने भयो। हजुर
भनेपछि यी सबै घटेर जान्छ र बिरामीलाई आराम बढी हुन्छ।
हजुर, दूरबिनबाट गर्नेमा त अझ धेरै फाइदा हुन्छ होला त्यसो भए।
दूरबिनबाट गर्ने त्योभन्दा अझ अगाडिको टेक्नोलोजी हो, यसबाट झन् सजिलो हुन्छ र बिरामीले आज अपरेसन गर्नुभयो भने अब धेरै बिरामीको घरहरू नजिक छ भने त डे केयर सर्जरी जस्तो आज बिहान अपरेसन भयो भने साँझसम्म अथवा भोलि बिहान घर जान पनि मिल्छ।
हजुर, अहिले कतिको महँगो छ त दूरबिनबाट गर्ने सर्जरी?
अब नयाँ प्रविधि हो होइन, जस्तो अब तपाईँले कुनै पनि एउटा नयाँ यो बजारमा कुनै पनि यो उपचार स्वास्थ्य सम्बन्धीका सामान मात्र होइन, हाम्रो ग्याजेट्सहरू हेर्नुभयो भने इभन नयाँ मोबाइल आयो भने लन्च हुने बित्तिकै के हुन्छ, महँगो हुन्छ। त्यो त नयाँ आउने बित्तिकै त जे चिज पनि मार्केटमा कन्ज्युमरहरू नबढेको कारणले गर्दा महँगो हुन्छ होइन।
हजुर, त्यस्तो धेरै।
त्यस कारणले चाहिँ बिस्तारै बिस्तारै जब कन्ज्युमरहरू बढ्दै जान्छन् त्यसको पनि लागत खर्चहरू कम हुँदै जान्छ र सस्तो हुन्छ।
हजुर हजुर, तर अब दूरबिनले गर्ने सर्जरी भन्ने बित्तिकै मान्छेले अब आफूलाई सहज हुन्छ भनेर त गर्नेको सङ्ख्या त बढी नै होला नि त, के छ र नेपालमा?
अहिले अब बढ्दो छ। पहिला एउटा ट्रेन्ड के थियो भन्दाखेरि ढाडको अपरेसन गराउनै हुँदैन भन्ने थियो, अहिले त्यो ट्रेन्डबाट हामी धेरै अगाडि आइसकेका छौँ होइन। हाम्रो न्युरोसर्जनहरू, स्पाइन सर्जनहरूले धेरै बुझाएर रिजल्टहरू राम्रो दिएको कारणले गर्दाखेरि पनि पहिला पहिला जुन एउटा मिथ थियो त्यो चिरेर अगाडि आएको छौँ र राम्रोसँग कुरा गरेर बुझायो भने चाहिँ मान्छेलाई जुन अहिले मैले भनेको चिजहरू त्यो कम हुँदै हुँदै गएको छ। र डेफिनेटली चिरा नलागिकन गरेर गरिने, दूरबिनबाट गरेर गरिने अपरेसन भनेपछि सबैलाई सहज पनि हुन्छ, इभन डक्टरलाई पनि, गर्ने मान्छेलाई पनि। जस्तो तपाईँ कहिलेकाहीँ मोटो मान्छे हुनुहुन्छ होइन, एकदमै मोटो मान्छेहरूलाई त तपाईँको स्पाइनमा पुग्नलाई नै यति जस्तो मासु बोसो छाला गर्दै यति जति हुन्छ कहिलेकाहीँ होइन, त्यस्तो छ। यस्तोमा त दूरबिन मिनिमल इन्भेजिभ सर्जरी त बेस्ट ट्रिटमेन्ट हो। जस्तो दुब्लो मान्छे र मोटो मान्छेमा अपरेसन गर्दाखेरि कसलाई सजिलो हुन्छ भन्नुहुन्छ भने दुब्लो मान्छेलाई ओपन सर्जरी गर्न सजिलो हुन्छ भने मोटो मान्छेलाई मिनिमल इन्भेजिभ सर्जरी, इन्डोस्कोपिक सर्जरीहरू गर्न सजिलो हुन्छ।
हजुर, त्यस्तो धेरै कम्प्लिकेसनहरू केही पनि हुँदैन त्यसमा?
कम्प्लिकेसनै नहुने जिरो भन्ने कोही पनि हुँदैन होइन, सामान्य खालको 2 देखि 4% कम्प्लिकेसन हुनसक्छ होइन।
अलिअलि चाहिँ हुन्छ, के खालको त्यसमा चाहिँ के पर्छ?
त्यसमा चाहिँ तपाईँको कहिलेकाहीँ अब डिस्कहरू छ, एक ठाउँको डिस्क हामीले दायाँपट्टिको डिस्क निकाल्यो भने देब्रेपट्टिको डिस्कहरू भइदिन सक्छ होइन, स्लिप भएर आउन सक्छ देब्रेपट्टिको। यदि चाहिँ एउटा लेभलको गऱ्यो भने अर्को लेभलकोलाई वेट बढी परेर अर्को लेभलमा डिस्क हर्ने मतलब चिप्लिन सक्छ। त्यस कारणले यो गर्दैमा चाहिँ आउँदै आउँदैन भन्ने चाहिँ होइन।
हजुर
जस्तो 4% बिरामीहरू त्यो ग्रुपमा पर्नुहुन्छ,
हजुर, एकदमै थोरै पर्नु हुँदो रहेछ त्यसमा।
थोरै गर्नुहुन्छ। अर्को चाहिँ इन्फेक्सनको चान्स, जस्तो मिनिमल इन्भेजिभहरू गर्दा, इन्डोस्कोपिक सर्जरी गर्दा इन्फेक्सनको चान्स अहिले तपाईँले भने जस्तो एकदम मिनिमम हुन्छ, हुँदैन हुने जिरै भन्ने कुरा चाहिँ हुँदैन।
हजुर, बिरामीले छिटै घर जान पनि पायो, तर फाइदा चाहिँ धेरै भयो यसमा चाहिँ।
डेफिनेटली फाइदा धेरै हुन्छ।
हजुर, अझ ओपन सर्जरीमा त झन् धेरै गाह्रो हुने कम्प्लिकेसनहरू।
ओपनमा भन्दा जस्तो ओपनमा भन्दा अलिक यसमा चाहिँ धेरै कम हुने भयो,
हजुर, ओपनभन्दा त अब यो अहिले आएको नयाँ प्रविधिहरूको त डेफिनेटली अलिक एक्सपेन्सिभ त छ नै, एक्सपेन्सिभ पनि छ।
डेफिनेटली फाइदा हुने भयो। सामान्य एक्सपेन्सिभ, त्यस्तो एक्सपेन्सिभ भनेर एकदमै आकाश पातालको फरक होइन, सामान्य रूपमा तपाईँको एक्सपेन्सिभ हुन्छ।
हजुर, अब यहाँ काममा चाहिँ आउँदाखेरि चाहिँ विशेष गरी कसरी कन्भिन्स गराइरहेको अवस्था छ कि अथवा अहिले मान्छेमा त्यो जनचेतना फैलिसकेको अवस्था छ कि ढाडको सर्जरी म गर्छु है भनेरै आउनुहुन्छ कि अथवा कन्भिन्स गर्नु नै पर्ने स्थिति पनि हुन्छ?
यस्तो हुन्छ, जस्तो अब कुन ठाउँमा तपाईँले काम गर्नुभएको छ त्यसमा पनि अलिकति फरक पर्छ होइन। जस्तो म एक ठाउँमा काम गर्छु र अर्को डक्टरले एक ठाउँमा काम गर्नुहुन्छ भने त्यो सेटअपले पनि फरक पार्छ होइन। सबै कुराहरू चाहिँ साधनहरू मात्रै भएर हुँदैन, गर्ने मान्छेको दक्षतामा पनि फरक पर्छ। त्यस कारणले चाहिँ कसले गर्दै हुनुहुन्छ, कसलाई गर्दै हुनुहुन्छ त्यसले म्याटर गर्छ। अब बुझ्ने कोही बुझ्नुहुन्छ, कोही बुझ्नुहुन्न, सबैलाई एउटै किसिमले बुझ्ने तरिकाले बुझाउनु पर्यो। बुझाइसकेपछि यो समस्या हो भनेर फ्रेङ्कली भनिदिनुपर्छ।
मैले त्यतिकै यो गरेर एकदम ठिक हुन्छ भनेर कसैलाई गफ हान्नु छैन। तपाईँ हामी अहिले लाइभमा छौँ होइन, कसैलाई गफ हान्नु छैन होइन।
हजुर
हामी पनि आम मान्छे जस्तै हो। मेरो एउटा आफ्नो स्किल छ, एउटा पेसा छ भने मैले त्यो दिने हो होइन। सकेसम्म बिरामीलाई होइन राम्रो र बेस्ट ट्रिटमेन्ट दिने हो होइन। त्यो जुन हामी जहिले पनि गर्छौँ, हरेक डाक्टरले गर्नुहुन्छ, त्यसमा केही कमी कमजोरी हुँदैन। त्यस कारणले चाहिँ राम्ररी काउन्सिलिङ गर्ने, यो यो चिज हो, तपाईँको रोग यो हो, मैले यस्तो यस्तो गर्छु, यसको बाहेक म कहाँ नभएको उपचार यस्तो यस्तो पनि छ है भनेर थाहा पनि दिन्छौँ। त्यसपछि बिरामीले चुज गर्नुहुन्छ गराउने नगराउने।
हजुर, कस्तो त्यति धेरै जटिल नै अवस्था छ कि नेपालमा यो मेरुदण्ड सम्बन्धी समस्याहरूको के छ?
होइन, नेपालमा भन्नाले रोगको जटिलता भन्नुभयो कि जस्तो यस्तो छ, रोग भनेको तपाईँ नेपाल, इन्डिया, बङ्गलादेश, चाइना, पाकिस्तानमा सबै यो एउटै खालको रोगहरू छन्।
हजुर, एउटै हो। हजुर,
अलिकति वेस्टर्नतिर डिजेनेरेटिभ डिजिजहरू बढी छन् होइन, हाम्रोतिर अलिकति कम छ होइन। तर आइडेन्टिफिकेसन कम हो कि भन्छु मैले चाहिँ, किन पहिला पहिला जस्तो सिटी एमआरआईहरू एकदम छ्याप छ्याप्ती कोही पनि थिएनन्, त्यस कारणले ढाड दुख्यो ढाड दुख्यो ढाड दुख्यो ढाड दुख्यो औषधि खायो बस्यो होइन, गोलीले भएन भन्यो। तर अहिले त तपाईँले आज ढाड दुख्यो भनेपछि तपाईँले भोलि जानुभयो, अहिले हस्पिटल जानुभयो, ठुलो हस्पिटलहरू जानुभयो भने आजको आजै तपाईँको एमआरआई हुन्छ, रोग पहिचान हुन्छ। त्यसले गर्दाखेरि डायग्नोसिस पहिला हुन्छ।
डायग्नोस अलिक बढी हुन थालेछ।
त्यस कारणले मलाई पहिला उता बाहिर देखिने रोगहरू हाम्रोमा नदेखिने कारण चाहिँ त्यो थियो।
हजुर
र अहिले आएर तपाईँ जाँच गर्नुहुन्छ भने रोग पहिचान हुन्छ। रोग पहिचान भएपछि अब आयो उपचारको पद्धतिमा हामी कहाँ छौँ। आजसम्म स्पाइन सम्बन्धी रोगहरूमा आज नेपालमा जे उपचार हुन्छ संसारमा गरिने उपचार त्यही नै हो, त्यस्तो हुँदै नहुने चिजहरू छैन। आज नेपालमा सबै संस्थाहरूमा नभए पनि कोही संस्थामा 3D मोडलहरू बनाइन्छ। अपरेसन गर्नुभन्दा अगाडि चाहिँ यो कस्तो छ, यो ट्युमर हो कि रगतको नसा हो कि अथवा कस्तो खालको हो भनेर क्रिएट गरिन्छ होइन, त्यसपछि अपरेसनमा गइन्छ। कतिपय कुरामा त्यो आवश्यक पनि छैन फेरि होइन। त्यस कारणले अब त्यसबाहेक अपरेसनलाई चाहिने ग्याजेट्सहरू पनि छन्, जस्तो सियाम चाहिन्छ, प्रायः सबै संस्थाहरूमा हुन्छ। ओआमहरू चाहिन्छ, ओआमहरू भयो भने चाहिँ कम्प्लेक्स स्पाइन सर्जरीहरू गर्नलाई सजिलो हुन्छ। त्यसले गर्दाखेरि तपाईँले नेभिगेसन गाइडेड सर्जरी गर्न सक्नुहुन्छ। त्यो भयो भने आफ्नो दक्षता छँदाछँदै त्यसले अझ तपाईँलाई सर्जरीलाई सेभ गराउँछ। जस्तो नेभिगेसन युज गर्नुभयो, ओआम युज गर्नुभयो भने।
हजुर, अब मेरुदण्ड सम्बन्धी समस्यामा चाहिँ खानपिन जस्तो कोही यो कुरा खानु हुँदैन त्यो कुरा खानु हुँदैन भन्ने खालको पनि कुराहरू आइरहेको हुन्छ होइन, त्यस्तो बार्नै पर्ने कुनै खानेकुराहरू हुन्छ?
हजुर, यस्तो छ, यो न्युरो सर्जरी स्पाइन सर्जरीमा चाहिँ खासै त्यस्तो धेरै बार्नुपर्ने चिजहरू छैन जस्तो अरू रोगहरूमा जस्तो। यदि त्यही बिरामीलाई मुटु सम्बन्धीको रोग छ भने त्यो चिजहरू मुटुलाई अप्ठ्यारो पार्ने चिजहरू खानु भएन। जस्तो चिल्लोहरू धेरै खायो, बोसोहरू धेरै खायो होइन भने त्यसले अप्ठ्यारो बनाउँछ भने अब त्यही बिरामीलाई तपाईँको मधुमेह पनि हुनसक्छ होइन, चिनी रोग हुनसक्छ भने चिनी रोगको बिरामीले खाना नहुने चिज बार्नु पर्यो। यस सच स्पाइनको रोगमा यो चिज खानै नहुने, यो चिज बार्नै पर्ने भन्ने मैले देखाएको छैन।
हजुर, व्यायामको भूमिका कस्तो हुन्छ यसमा
एकदमै हुन्छ। व्यायामको भूमिका भनेको चाहिँ तपाईँको चाहे त्यो स्पाइनको समस्यालाई होस्, चाहे मुटुको समस्यालाई होस्, सबै चिजलाई व्यायाम, नियमित व्यायाम धेरै आवश्यक छ।
ओभरअल हेल्थकै लागि?
जुन अहिले मैले स्विमिङको कथा भने सेम हो, सबैलाई चाहिन्छ। नियमित व्यायाम सबैलाई आवश्यक छ।
हजुर, अब यो मेरुदण्ड सम्बन्धी समस्याको निम्ति चाहिँ उपचार गर्नका निम्ति चाहिँ होइन अहिलेसम्म भएका उपचारका पद्धतिहरू अनि सँगसँगै सरकारले यस्तो गरिदिएको खण्डमा चाहिँ अझ बढी हामीलाई उपचारको निम्ति चाहिँ सहजता प्रदान हुने थियो, अझ बढी मान्छेमा त्यो जनचेतना फैलिने थियो, अपरेसनहरू गर्न नमान्ने व्यक्तिहरू पनि गर्न आउनुहुने थियो भन्ने खालको त्यस्तो केही लाग्छ यहाँलाई?
अब जस्तो अब यसमा चाहिँ मैले जोडिहालेँ, जस्तो स्पाइन सम्बन्धी समस्यामा अब स्पाइन सम्बन्धी त धेरै समस्या हुन्छन्, जस्तो नसा च्यापिएको भयो। अहिले सरकारले के गरेको छ भन्दाखेरि हेल्थ त्यो विपन्न नागरिक कोष भनेर होइन, स्पाइनल इन्जुरी जस्तो रोड ट्राफिक एक्सिडेन्ट भयो, त्यसपछि आएर लडेर त्यसपछि कुटपिट भएर जुन स्पाइन भाँचिन्छ होइन, जो स्पाइन त्यो मेरुदण्ड भाँचिन्छ, त्यस्तोमा चाहिँ 1 लाख रुपियाँ सुविधा दिने गरेको छ सरकारले होइन।
हजुर
अब त्यस्तै चाहिँ अरू रोगमा पनि स्पाइनका सबै सम्बन्धी समस्याको बारेमा उपचारको लागि दिए राम्रो हुन्थ्यो। किनभने अब हामीलाई कस्तो गाह्रो हुन्छ नि, उपचार गर्ने मान्छे हामी होइन, जस्तो अब गाउँपालिका कहीँबाट सिफारिस लिएर आउनुहुन्छ अनि उहाँबाट भनिदिन्छ स्पाइन सम्बन्धीको त छुट पाउँछ अरे भनेर भनिदिनुहुन्छ होइन।
हजुर,
तर स्पाइन सम्बन्धीको के रोग हो भनेर एउटा रोगलाई मात्रै दिन्छ होइन, स्पाइन सम्बन्धी त सयौँ रोग छ नि त।
ए हजुर,
भनेपछि कस्तो घरिघरि कति हामीलाई गाह्रो पर्न जान्छ भन्दाखेरि उताबाट सिफारिस दियो, हामीलाई चाहिँ डाक्टरले गर्दैन भनेर चाहिँ हामीलाई चाहिँ दोष आउँछ होइन। त्यो हामीले बिल्कुल गर्न खोजेको त होइन नि त। सरकारले स्पाइन इन्जुरी भनेर तोकेकै छ, रोग त अरू पनि हुन्छ नि त।
स्पाइन इन्जुरीभित्रको त धेरै रोग हुने भयो।
स्पाइनभित्र धेरै चिज हुन्छन्, त्यो मध्येको एउटा स्पाइन इन्जुरी एउटा रोग भयो होइन।
हजुर
त्यसबाहेक त स्पाइन ट्युमर हुन्छ, नसा च्यापिएको हुन्छ, डिजेनेरेटिभ स्पाइन हुन्छ, स्पाइनल अरू मेटास्ट्याटिक ट्युमरहरू हुन्छ, धेरै छ नि त।
हजुर
त्यो चाहिँ छैन। अनि भन्दाखेरि हामीलाई चाहिँ त्यता पाटो चाहिँ अलिक गाह्रो हुन्छ। यो पार्टलाई चाहिँ ल कुनै पनि उपचार सम्बन्धी दिए हुन्छ अथवा स्पाइनको कुनै अपरेसनको लागि दिने भनेर गराइदियो भने सहिलो होइन भने यो कुरा चाहिँ जस्तो सिफारिसी दिनले बुझिदिनु पऱ्यो।
हजुर। इन्जुरी भनेको त एउटा रोगै हो, त्यस पछाडि अरू पनि रोग हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
अरू छन् होइन, हो हजुर।
हजुर, स्पाइन इन्जुरीको लागि मात्र सरकारले छुट दिएको छ।
स्पाइन इन्जुरीको लागि अब त्यस्तै अरू अरू रोग पनि छन्, जस्तो हेड इन्जुरी, म न्युरोसर्जन पनि हो होइन, म चाहिँ ब्रेन एन्ड स्पाइन सर्जन हो।
हजुर
त्यस कारणले चाहिँ अब ब्रेन सम्बन्धी पनि सरकारले हेड इन्जुरीको लागि भनेर दिएको छ होइन, भने हेड इन्जुरीले पनि 1 लाख रुपियाँ पाउँछ होइन। त्यस्तै अरू रोगहरू अब टाउको अपरेसन भनेपछि सबैले पाउने त होइन नि त होइन, त्यस कारणले सरकारले त्यो बनाइदिनु भयो भने चाहिँ सजिलो हुन्छ, हामीलाई काम गर्ने मान्छेलाई सजिलो हुन्छ।
हजुर हजुर, यहाँले अब ब्रेन सम्बन्धी पनि हेर्छु भनेर भन्नुभयो होइन, ब्रेन सम्बन्धी चाहिँ कस्तो कस्तो समस्याहरू चाहिँ बढी देखिएको छ अहिले?
हजुर। अब ब्रेन सम्बन्धीहरू हेर्नुहुन्छ भने अब ब्रेन स्ट्रोकहरू अब समस्याहरू धेरै छन् होइन।
ब्रेन स्ट्रोकहरू नै बढी। हजुर
जस्तो ब्रेनमा के के कुराहरू हुन्छ भन्दाखेरि सानो बच्चाहरूमा चाहिँ टाउकोमा पानी जमेको हुन्छ, पानी जमेको अपरेसनहरू हामी गर्छौँ, पाइप हाल्छौँ, इन्डोस्कोपिक ETV endoscopic third ventriculostomy भन्छ, त्यो गर्छौँ। त्यसपछि कहिलेकाहीँ बच्चाको टाउको सानो हुन्छ अरू बच्चाकोदेखि होइन, त्यसलाई चाहिँ क्रेनियोसाइनोस्टोसिस सर्जरी भन्छ, टाउको ठुलो बनाउनु पर्ने हुन्छ, कहिलेकाहीँ गिरी जन्माउँदै हड्डीहरू जोडिएको हुन्छ कि यसरी, त्यो हुन्छ। त्यसपछि अब टाउकोमा मासुहरू पलाउने, त्यसपछि स्पाइनल कर्ड स्पाइन पछाडिपट्टि डल्लाहरू पलाउने होइन, त्यसलाई स्पाइनल डिस्ट्राफिजम भन्छौँ, त्यो गर्छौँ भने बच्चाहरूको सम्पूर्ण ट्युमर पनि हुन्छ, बच्चा जन्मिँदै ट्युमर लिएर आएको हुनसक्छ होइन। जस्तो अब महिलाहरूमा चाहिँ पहिला महिनावारी रेगुलर भइरहेको, त्यसपछि महिनावारी रोकियो, कहिलेकाहीँ पिट्युटरीको ट्युमर हुन्छ, त्यो पनि नाकबाट हामी दूरबिनबाट अपरेसन गर्छौँ। त्यसबाहेक हेड इन्जुरी भइहाल्यो, रगतको नसा फुटेको जस्तो एन्युरिजम सर्जरीहरू हुन्छ, टाउकोमा बेलुन रगतको गुच्छा बनेको हुन्छ, त्यसलाई एभिएम भन्छ, भने रगतको नसा फुलो परेर फुटेको त्यसलाई एन्युरिजम भन्छ, त्यसलाई चाहिँ आजसम्म माइक्रोसर्जिकल क्लिपिङ भन्छ। संसारमा एक नम्बर उपचार भनेको चाहिँ माइक्रोसर्जिकल क्लिपिङ नै हो। यसको बारेमा म रिसेन्टली हालसालै दिल्ली गएको थिएँ, त्यसमा चाहिँ धेरै देशका विज्ञहरूको एउटा हाम्रो कन्भर्सेसन थियो होइन, डिबेटै थियो त्यसमा चाहिँ। अनि यो टाउको सम्बन्धी चाहिँ यो नसा फुटेकोमा टाउको खोलेर क्लिप लगाउने कि इन्डोभास्कुलर कोइलिङ गर्ने, जाली हालेर गर्ने भनेर ठुलो डिबेट भएको थियो, हाम्रो 1 घन्टाको डिबेट भएको थियो। त्यसमा धेरै देशका मान्छेहरू, विज्ञ विज्ञ मान्छेहरू हुनुहुन्थ्यो। लास्टमा कन्क्लुजन चाहिँ माइक्रोसर्जिकल क्लिपिङ, क्लिप लगाउने नै बेस्ट ट्रिटमेन्ट हो भन्नेमा टुङ्गियो होइन। अब एउटा त्यो भयो। त्यसबाहेक चाहिँ ब्रेन ट्युमरहरू हुन्छ होइन, ब्रेनमा ट्युमरहरू पलाउँछ, त्यसको अपरेसनहरू हुन्छ। अब हेड इन्जुरी अहिले त धेरै कमन हुनेको चाहिँ हेड इन्जुरी हो, रोड ट्राफिक एक्सिडेन्ट भएर टाउको निस्किने, गिदी हड्डी फुट्ने, त्यसपछि आएर टाउको र यो नसा, यो स्पाइन कर्ड जोड्ने घाँटी र उसको नसाहरूमा पनि समस्याहरू हुन्छ।
हजुर
धेरै स्पाइन सम्बन्धी सबै उपचारहरू हामी गर्छौँ, ढाड टाउको सम्बन्धी सबै उपचारहरू गर्छौँ। अहिले नेपालमा धेरै अझ त्यसबाहेक पनि अब फङ्सनल सर्जरीहरू नेपालमा धेरै राम्रो भइरहेछ।
हजुर
जस्तो अब पार्किन्सनिजम डिजिज, यो काम्नेहरू हुन्छ नि, जस्तो अर्को छारे रोगहरू भयो, अनि यो मोटर डिसअर्डर भन्छ, डिस्टोनियाहरू होइन, यो रोगहरूलाई पनि अब यो डिप ब्रेन स्टिमुलेसनहरू जस्तो लिएर धेरै कुराहरू गर्न सकिन्छ।
हजुर,
र पेन म्यानेजमेन्टमा पनि स्पाइनल कर्ड स्टिमुलेसनहरू छन् धेरै। अब आज चाहिँ नेपाल यो स्पाइन, ब्रेन एन्ड स्पाइन सम्बन्धी एकदम राम्रो र कन्फिडेन्ट तरिकाले स्तरीय उपचार, अन्तर्राष्ट्रिय स्तरको स्तरीय नेपालमै सम्भव छ।
नेपालमै उपलब्ध छ। हजुर, अब कसरी यदि अब यहाँ नेपालको अलिकति विश्वास नलागेर बाहिर जान चाहिरहनु भएको व्यक्तिहरूलाई चाहिँ यहीँनिर पनि छ भन्ने खालको चाहिँ,
सबै चिजहरू अब त्यो त अब यस्तो हेर्नुहोस्, आफ्नो कस्तो हुन्छ भने जस्तो यहाँ आज म तपाईँसँग गफ गर्दा गर्दै यो ठाउँको मान्छे अर्को हस्पिटल अर्को सिटी जानुहुन्छ, अनि गाउँको मान्छे काठमाडौँ आउनुहुन्छ, काठमाडौँको मान्छे एउटा टोलको मान्छे अर्को टोलमा जानुहुन्छ, यहाँबाट दिल्ली जानुहुन्छ, दिल्लीको मान्छे सिङ्गापुर जान्छन्, सिङ्गापुरको मान्छे अमेरिका जान्छन् होइन, अमेरिकाको एउटा सिटीको मान्छे लन्डन आएर अपरेसन गराउँछ। अब यो त चलिरहेको छ संसारमा। अब यहाँ जान्छु ऊ गराउँछु भन्नेलाई कसैले रोक्न सक्दैन। यो भनेको टुर जस्तो हो। तपाईँलाई एउटा चाहिँ गोवा टुर मनपर्छ भने मलाई सिङ्गापुर मनपर्छ।
तर अब नजाँदै हुन्छ भने त्यहीँ गएर धेरै खर्च गर्नुभन्दा आफ्नै देशमा गर्नु त त्यो उत्तम भयो होइन।
त्यो त आफूले उपचार र तपाईँको सल्लाह लिन, परामर्श लिन गएको चिकित्सकको भनाइ, उहाँप्रति तपाईँ कति मतलब विश्वास गर्नुहुन्छ त्यसमा भर पर्छ।
हजुर, अब यो मेरुदण्डको अपरेसन गरे पश्चात चाहिँ व्यक्ति पहिलाकै अवस्थामा फर्किन सक्छ भनेर यहाँले भन्नुभयो होइन, तर त्यही समस्या दोहोरिने चान्स कतिको हुन्छ होइन, अथवा हुन त एकचोटि अपरेसन गरेपछि त्यो समस्या दोहोरिँदैन भन्न त सक्ने स्थिति हुँदैन पनि होला होइन, त्यही पनि कति वर्षसम्म चाहिँ टिक्छ यो बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यस्तो ठ्याक्कै वर्षै भनेर त्यस्तो केही पनि छैन, कुनै पनि डाटा छैन। तपाईँ अपरेसन गरिसकेपछि आलो घाउहरू हुन्छ, आलो घाउ जनको हड्डीहरू भनेको चाहिँ 2 वर्षसम्म रिमोडलिङ हुन्छ। कुनै पनि, चाहे तपाईँ हातको हड्डीको अपरेसन गर्नुहोस्, चाहे ढाडको अपरेसन गर्नुहोस्, चाहे खुट्टाको अपरेसन गर्नुहोस्, त्यसमा चाहिँ रिमोडलिङ हुन्छ। सुरुमा चाहिँ सन्चो त तपाईँको 6 देखि 8 हप्तामा हुन्छ नै, त्यसपछि चाहिँ तपाईँको 2 वर्षसम्म रिमोडलिङ टाइम हुन्छ। 2 वर्षपछि नर्मल हुन्छ कम्प्लिटली। तपाईँको 100% कहिले पनि आउँदैन। एकचोटि टुटेको हड्डीहरू चाहिँ 100% त्यो दाग स्कार, बोनमा पनि स्कार हुन्छ, त्यो रहन्छ। तर तपाईँको उसले वेट बियर गर्ने क्यापासिटीहरू धेरै अलमोस्ट नियर नर्मल आउँछ, 100% नर्मल चाहिँ हुँदैन।
हजुर, त्यही पनि अझ आफूले ख्याल गर्नुपर्ने कुराहरू के के हुन्छन् अपरेसन पश्चात?
अहिले मैले भने जस्तो धेरै अब एकचोटि अपरेसन गरिसकेको छ भने आफूले अस्ति पनि मैले सकेको थिएँ भनेर फेरि त्यो पहिलेको कामहरू जबरजस्ती गर्न धेरै नगर्ने, अलिकति बार्नुपर्छ।
पहिले जस्तो सक्छु भनेर चाहिँ गर्नु भएन।
जस्तो न्युरी पर्दा पनि त्यसलाई न्युरी कसरी पर्ने, वेट लिँदाखेरि कतिसम्मको लिने भन्नेहरू हुन्छ र बिच बिचमा जाँच पनि गर्नुपर्छ।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, केही भन्न चाहनुहुन्छ हाम दर्शकहरूलाई?
हजुर, अब स्पाइनलाई चाहिँ एकदम ख्याल गरौँ। स्पाइन ख्याल गर्नुको लागि आफ्नो पोस्चरलाई एकदम ध्यान दिउँ र समयमै आफ्नो समस्यालाई पहिचान गरी र समयमै उपचार गऱ्यौँ भने नर्मल लाइफमा फर्किन सम्भव छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले मेरुदण्ड सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को शनिबार हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।